रुखको टुप्पामा बसेर भाषण ठोकिरहेका हुन्छन्। आखिर भटभटेलाई पछाडिबाट प्रहार गरेर यो अवस्थामा पुतलीले किन पुर्याइन् त? हो दर्शकवृन्द, यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। हो दर्शकवृन्द, गार्हो छ हौ सिरियलको छोटो रिभ्यू भिडियो लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गरिदिन हुन विनम्र अनुरोध गर्दै गार्हो छ हौ सिरियलका सम्पूर्ण टिम लगायत रियासा दाहाल अनि बेगम नेपाली ज्यूलाई सम्मान गर्दै अब सुरु गरौँ विशेष भिडियोतिर। हो दर्शकवृन्द, भटभटे आफ्नी श्रीमती पुतलीको यादमा आफ्नी कान्छी आमासँग डिस्कस गरिरहेका हुन्छन् र जसो तसो आफ्नो कान्छी आमालाई मनाउने कोसिस गरिरहेका हुन्छन्। तर आफ्नो कान्छी आमा यानि कि सौतेनी आमाले पनि पुतलीलाई आफ्नो घरमा ल्याउन इन्कार गरिरहेकी हुन्छन् र खाना खाने समय भएको भएर भटभटेलाई खाना खानको लागि हात धोएर आइज, म खाना पस्किदिन्छु भनिरहेकी हुन्छन्। तर पुतलीको यादमा टोलाइरहेका भटभटे खाना खान पनि मान्दैनन्। त्यसपछि उता भटभटेकी कान्छी आमाले भनिरहेकी हुन्छन् कि यदि त खाए खा, नखाए नखा, आफूलाई त भोक लागेको छ, टन्न खाने हो भनेपछि भटभटे पनि उठेर लु लु मलाई पनि पस्किनुहोस् भन्दै आफ्नी कान्छी आमासँग कुरा गर्न थाल्छन्। र कान्छी आमाले भात पस्केर दिएपछि भटभटेलाई उसकोले पस्केर दिएको खाना मन पर्दैन, किनकि त्यो मकैको च्याख्ला र रायोको साग हुन्छ। र भटभटे रिसाउँदै यो खाना खानुभन्दा गाउँमा गएर मान्छेहरूसँग मागेर खाना खानेछु भनेर त्यहाँबाट निस्केर गाउँतिर लाग्छन्। तर गाउँतिर जाँदा टिकाराम सरको घरमा डाइरेक्ट पुग्छन् र टिकाराम सरको घरमा पुग्दा आफ्नो ससुरा र टिकाराम सर मदिरा सेवन गरी गफ गरिरहेको देख्छन्। र त्यहाँ गएपछि ससुराले भनिरहेका हुन्छन् कि त लफङ्गा यहाँ कहाँबाट आइस, तुरुन्त निस्केर गइहाल भनेपछि भटभटेले पनि जवाफ दिन्छन्, होइन हौ ससुरा बाउ, तपाईँको घरमा आएको छु र तपाईँले निस्केर जा भन्ने बित्तिकै जानलाई भनेपछि उता टिकाराम सरले भन्नुभयो भने बल्ल निस्केर जानेछु भन्न थाल्छन्। र बस्न दिनु न बस्न दिनु सुशीलजी, किन टेन्सन गर्नुहुन्छ, आखिरी भटभटे तपाईँकै ज्वाइँ होइन र भनेपछि सुशीलले पनि जवाफ दिन्छन्, यानि कि भटभटेका ससुराले, यो लफङ्गोलाई ज्वाइँ भन्नुभन्दा बरु छोरी नै कसैलाई दिँदिन भने झैँ गरिरहेका हुन्छन्। र टिकारामलाई सुशीलले बताइरहेका हुन्छन् कि यदि यो लफङ्गो यहाँ बस्छ भने म जान्छु भनेपछि टिकाराम सरले पनि बाध्य भएर भटभटेलाई जान भनेर भन्छन्। र भटभटेले पनि दिमाग लगाउँछन्, अब यिनीहरू यहाँ मदिरा सेवन गरेर टिल्ल भइरहेको बेलामा पुतली एक्लै घरमा छे होला, अब गएर पुतलीलाई जसो तसो फकाएर आफ्नो घरतिर ल्याउँछु भन्ने सोचमा गइरहेका हुन्छन्। तर उता सुन्दरी म्याडमले सबै कुरा पत्ता लगाउँछिन् र भटभटे गएको केही छिन नबित्दै सुन्दरी म्याडमले उता सुशील सरलाई सबै कुरा बताउँछिन्, तपाईँहरू यहाँ इन्जोय गरिरहनु भएको छ, उता भटभटे बाबु भने पुतली एक्लै भएको मौका पारेर घरमा गएका त होइनन् पक्कै भनेर भनेपछि सुशील पनि डराउँछन्। र सुशील त्यहाँबाट आफ्नो घरतिर जाँदा पुतलीले ढोका थुनिसकेकी हुन्छिन् र पुतलीले ढोका थुनेपछि भटभटे बाहिरबाट पुतलीलाई बार बार बोलाइरहेका हुन्छन् र त्यतिकैमा सुनिल त्यहीँ पुग्छन् र सुशील त्यहाँ पुगेपछि भनिरहेका हुन्छन्, ए लफङ्गा, त म नभएको मौका पारेर राति राति मेरो घरमा आउने भनेपछि भटभटेले पनि खेल्छस् भने आइज भनेर थर्काइरहेका हुन्छन्। र त्यतिकैमा भित्रबाट ढोका खोलेर पुतलीले पछाडिबाट भटभटेलाई प्रहार गर्छिन् र भटभटे पुर्लुकै त्यहीँ ढल्छन् र रातारात कति खेर गएर आफ्नो घरमा पुग्छन्। र बिहान भटभटेकी कान्छी आमा उठेर यताउता हेरिरहेकी हुन्छन् कि भटभटे कहाँ गयो भनेर। तर भटभटे एउटा कुनामा लमतन्न परेर ढलिरहेका हुन्छन्। र त्यो देखेपछि पुतली यानि कि पुतलीको घरमा गएको हुनुपर्छ यो, र राति राति आएर ढोका ढकढक्याइरहेको थियो, मैले ढोका नखोलेपछि यहाँ गएर पल्टिएछ भनेर मनमा नै सोचिरहेकी हुन्छन्। र भटभटेकी कान्छी आमाले गएर उठ उठ भन्दै हल्लाइरहेकी हुन्छन् र उठ्दा आज मेरो कान्छी आमा मरिन् र उसलाई काजक्रिया गर्नु छ, म लागेँ है फुपू भनेर आफ्नै कान्छी आमालाई भन्छन्। र त्यो कुरा सुनेपछि चिसोमा बस्दा बस्दै मेरो छोराको दिमाग खुस्केछ भन्न थाल्छिन्। तर होइन, यो पक्का पनि पुतली र उसको बाउले गरेको केही न केही कार्य यहाँनिर छ भन्न थाल्छिन्। र त्यहाँबाट भटभटे पनि उठेर बाटो लाग्छन् र तलतिर पुगेर करुणाको घरमा पुग्छन् र करुणाको घरमा गएर एक लोटा पानी दिनुहोस् न भनेर भन्छन्। र करुणाले पनि पानी ल्याएर गिलासमा दिन्छन् र यो गिलासमा पानी दिँदा केही न केही यसमा षड्यन्त्र छ र आन्टी तपाईँको पानी खानु पनि छैन भन्छन्। र केही पर पुगेर ल माइजू म लागेँ है भन्दै भनिरहेका हुन्छन्। र उता गलबन्दी भने करुणालाई पुनः माया गर्ने तयारीमा छन्। करुणाले उसलाई बालै नदिए पनि करुणाप्रति उसको पुनः माया पलाउन थालेको छ। र केही समयपछि गाउँलेहरू सबै डाँडातिर लाग्छन्। आखिर किन गए त डाँडातिर? भटभटे एउटा रुखको टुप्पामा बसेर भाषण हानिरहेका हुन्छन् र सबै गाउँलेहरू त्यहीँ पुग्छन्। पुतली, पुतलीका ससुरा अनि अन्य गाउँलेहरू पनि। र त्यो देखेर सबै मान्छे अचम्ममा पर्छन्, आखिरी भटभटेलाई भयो के त? तर कसैलाई पनि थाहा हुँदैन कि पुतलीको कुटाइबाट भटभटेको दिमागको तार खुस्किसकेको छ भनेर। र भटभटेलाई त्यहीँ सबैले छोडेर आफ्नो आफ्नो बाटो लाग्छन्। तर भटभटे भने रुखको टुप्पामा बसेर मुकुन्दे झैँ भाषण गरिरहेका हुन्छन्। र भटभटेकी कान्छी आमाले झर छोरा तँलाई म मासु भात खुवाउँछु के के भन्दै फकाइरहेकी हुन्छन्। तर भटभटे त्यहाँबाट झर्न मान्दैनन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? के भटभटे साँच्चीकै भटभटेको दिमागको तार खुस्केकै हो त? के पुतली र पुतलीका बाले यानि कि सुशीलले कुटेको प्रमाण भयो भने के पुनः भटभटेकी कान्छी आमाले जेल पठाउँछिन् होला त सुशीललाई? त्यो भने अब आउने एपिसोडमा हेर्न सकिन्छ। र यसपछि के भयो त र अब के हुन्छ भन्ने विषयलाई लिएर पुनः पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।